स्वर्गको पिता, यस ब्रह्माण्डकै मालिक, हामी सबैको महान अनुकारी परमेश्वर पिता, हजुरलाई अन्तरात्मादेखि नै शिर झुकाएर उच्च समान नम्र नमन साथै अनगिन्ती लाखौँ करोडौँ धन्यवाद गर्छु पिता मसीह येशू गुरुको नाउँमा। त यसै गरी इश्वरीय मार्ग भजन मण्डल सच्याइ केन्द्र नेपालको संस्थापक अध्यक्ष उपाध्यक्ष प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि म कोपिला गुरुङको तर्फबाट शिर झुकाएर उच्च समान नम्र नमन साथै ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। त यसै गरी केन्द्रीय लिडरजनहरू र ठाउँ ठाउँबाट आउनुभएका अगुवाजन लिडरजनहरूमा र म्युजिसियन सर हजुरमा, क्यामेरा पर्सन सर हजुरमा र ईश्वरको पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा म कोपिला गुरुङको तर्फबाट शिर झुकाएर उच्च समान नम्र नमन साथै नमस्कार भन्न चाहन्छु। त आज मलाई गवाईको लागि उठाउनु भयो परमेश्वर पिताले। त जुटेको त म 7 वर्ष भइसक्यो। आज यो अहिलेसँग म 3 चोटि उठेँ, किनकि हामी त यस केन्द्रमा नै जुट्छौँ होइन, हाम्रो सर हजुर म्याम हजुरको काखैमा बसेर हामी महिमा गरेको हुन्छौँ। गवाई त कति छ कति छ होइन, हामी एकदमै टाढा टाढाबाट आउनुभएकाहरूलाई पनि पालो दिनको लागि पनि उठेको थिएनौँ। गवाई त एकदमै धेरै नै भइसकेको छ, तर ठिकै छ। परमात्मा पिताको योजना अनुसार आज म ईश्वरले दिनुभएको गवाई हजुरहरू सामु म भन्न गइरहेको छु। त पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू गुरुको नाउँमा। त यसै गरी जीवन त यस्तो थियो संसारिकमा हुँदा एकदमै दुःख कष्ट पीर बाधा रोगमा एकदमै अशान्तिमा दबिएर थलिएर तडपिएर बसेका थियौँ हामी होइन। त आज जुन दिन ईश्वरले चुन्नुभयो, सुसमाचार पाएँ, त म यस राज्यमा स्वर्गीय राज्यमा पाइला टेकेँ। त त्यसै दिनबाट मेरो सारा समस्या मसीमा दूर भएर आज भलासँग आनन्द उद्धार र सुधारको जीवन आज यस स्टेजमा आएर परमेश्वर पिताले दिनुभएको गवाई भन्न पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा मसीह येशू गुरुको नाउँमा। त मेरो गवाई त भइहाल्यो, म स्वयं आफूले गर्दा पिता परमेश्वर पिता चिनेको थियो। त गवाई भन्नुपर्दा मेरो ससुरा बुवाको गवाई छ। त मेरो ससुरा बुवालाई चाहिँ एकदमै टिबी भएर फोक्सोमा पिप जमेर एकदमै गाह्रो भएर चाहिँ बाबा थलिनु भएको थियो। त अनि त्यस टाइममा हामीले हस्पिटल लग्यौँ। त त्यो जति पनि जमेको पिपहरू निकालेर फ्याँक्यौँ र अनि हामी 12 दिन हस्पिटल बस्यौँ। र 12 दिन हस्पिटल बस्दा पनि जुन डिस्चार्ज हुने दिन थियो त्यस दिनमा चाहिँ अरू सबै कति त्यो बिमा गरेको मान्छेहरूको पनि कति धेरै पैसाहरू म मेरो आँखाको अगाडि बुझाएर उनीहरू निस्किँदै गर्नुभएको थियो। त म पनि पैसा नै रेडी बनाएर बसेको थिएँ लाइनमा, म डिस्चार्ज हुने दिनमा 12 दिन बसेर। तर मेरो चाहिँ 1 रुपियाँ पनि पैसा लागेन। तर के त्यो कसरी लागेन किन लागेन त्यो मलाई थाहा छैन, मेरो पिता जान्नुहुन्छ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा मसीह येशू गुरुको नाउँमा। त त्यसपछि बाबालाई घर ल्यायौँ र निरन्तर महिमामा ल्यायौँ, ग्रहण चङ्गाइ गऱ्यौँ र निरन्तर बाबा एकदमै महिमामा जुटिराख्नु भयो। अनि त्यसपछि टिबीको दबाई त हामीले 6 महिनासम्म खानुपर्छ नि होइन, उहाँहरूको डक्टरहरूको सुझाव सल्लाह अनुसार। तर बाबाले चाहिँ 3 महिनाभन्दा खानु भएन दबाई, किनकि निरन्तर यहाँ आउनुहुन्थ्यो। त अनि स्वर्गको हाई डोजको दबाई खानुभएको कारणले उहाँले विश्वास नै छोड्नुभयो। त त्यसपछि अनि 6 महिनापछि रेचेकको लागि जानुपर्ने थियो। ओडाबाट मलाई फोन आएको आइ हुन्थ्यो, खोइ रिपोर्ट आएन, किन नआउनु भएको, दबाई खानुभएको छ कि भएन मलाई भन्छ, खाएको छ भनेर मैले त ढाँटिदिन्थेँ, किनकि ईश्वरको स्वर्गको राज्यको दबाई त बाबाले खाइरहनु भएको थियो, किन झुट बोल्ने, खानु भएको छ भनेर भनिदिएको थिएँ। त त्यसपछि चेकअप गर्न गएँ हामी जाँदा त बाबाको त त्यो दबाई नखाँदा पनि त्यो टिबीको कुनै पनि त्यो रिपोर्ट एकदम नर्मल देखाइदिनु भयो कि पिताले। अनि त्यसपछि म खुसी भएर त्यो रिपोर्ट लगाएर माथि ओडामा बुझाइदिएँ। त अनि त्यहाँपछि ढोक्क आनन्द भएर बसेँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा पिता मसीह येशू गुरुको नाममा। त यसै गरी मेरो छोराको गवाई छ अस्ति भर्खरको, यही 30 ओरपोरमा एकदमै बाबुलाई चाहिँ एकदमै ज्वरो, त्यो जन्मेबाट अहिलेसम्म एकदमै सानोमा चाहिँ त्यो अलिअलि ज्वरो त सन्चो त हुन्थेन, तर त्यो टाइममा अस्तिको टाइममा चाहिँ एकदमै धेरै ज्वरो आयो बाबुलाई। जति चङ्गाइ गर्दा पनि घरमा प्रार्थना गर्दा पनि अलि भएको थिएन, किनकि त्यो चाहिँ मैले के सोचेँ भने किनकि बाबु त गरम चङ्गाइ गरिसकेको थियो, अनि त्यसपछि महिमा पनि आइरहेको थियो, बिचमा चाहिँ ऊ आएन। अनि त्यसपछि मेरो सोचाइ चाहिँ के थियो, पिताले महिमामा बोलाउनु भएको उसलाई, त्यही भएर यो मैले चङ्गाइ गर्दा पनि भइरहेको छ, ठिक छ पिता हजुरको योजना भनेर बसेँ। त निरन्तर 4-5 दिनसम्म ज्वरो आउँदा पनि अनि त्यसपछि महिमाको टाइम आयो। अनि बाबाले चाहिँ बाहिरबाट के हेरेर बसेको, लैजाउ न एकचोटि चेकअप गर्न, यसरी राख्ने हो भनेर उहाँ चाहिँ आत्तिनु भयो। तर म चाहिँ आत्तिएको थिएन। एकपल्ट उहाँको मन राख्नलाई मैले मेडिकल लगेँ, त उहाँ गएर रगत पिसाब सबै जाँदाखेरि रगत पनि खराबी, एकदमै ज्यान्टिस छ भनेर भर्ना गर्नुपर्छ भनेर त्यति भाँति भन्नुभएको थियो। त अनि मैले त्यस दिन मात्रै हस्पिटललाई देखाएँ त म भर्ना गर्नु भनेको थिएँ, मैले गरिएन, मेरो पिता हुनुहुन्छ मेरो साथमा भनेर मैले घर ल्याएँ त। भोलिपल्ट मङ्गलबारको महिमामा यहाँ ल्याएर जुटाएँ बाबुलाई, ज्वरो निरन्तर छ, नर्मल उनीहरूले दिएको त्यो दबाईले पनि भएको छैन, बच्चा ज्वरो आइरहेकै छ। अनि मैले यहाँ मङ्गलबार महिमामा लिएर आएँ नि त बाबुलाई, दिनभरि पनि मैले यहीँ बस्दाखेरि छामिरहेको छु बाबुलाई, ज्वरो नै छ। अनि मेरो मनमा के पिताको महिमामा टेकेपछि त यो त केही पनि होइन, ठिक भइहाल्छ भन्ने मन गरेर महिमामा राखौँ र बेलुका घर जाने बेलामा बाबुलाई हाम्रो सपना म्यामको हातद्वारा सँगै लिएर घर लग्यौँ त। हाम्रो सपना म्याम हजुरलाई एकदम शिर झुकाएर उच्च सम्मान नम्र नमन भन्न चाहन्छु। त अनि घर लगेँ त अनि मैले भने पितासँग, पिता संसारको व्यक्तिले बनाएको दबाईले त खाने बित्तिकै एकदमै 4-5 घन्टा त त्यसले छ्वाङ्ग बनाउँछ, ठिक बनाउँछ भने यो त हजुरले बनाएको हाई डोजको दबाई खुलाएर ल्याएको छु मैले मेरो बच्चालाई, यो अहिले भर्खरै तुरुन्तै हट्नुपर्छ है पिता, यो ज्वरो त केही होइन, यो घाँटीमा भन्छ भने आ गर्दाखेरि त्यो हेरिसाध्यै थिएन, यो घाँटी कुहिएर घाउ भएर होइन, तर मैले एक गोली दबाई खुवाएन। अनि त्यसरी महिमा लगाएको आधी घन्टा पछि नै यस्तो चमत्कार गर्नुभयो पिताले, बाबु गएर सुतिराखेँ, आधी घन्टा फेरि म कोठामा बसेर निरन्तर यहाँबाट गएपछि नि प्रार्थनामा जुटी नै राखेँ पितासँग। अनि आधी घन्टा पछि मैले गएर बाबुलाई छाम्दाखेरि एकदम शीतल, एकदमै शीतल चिसो, त्यो कति दिन ज्वरो आएको बच्चा महिमामा टेकाएर लगेपछि यति शीतल, यति आनन्द, त्यो भोलिपल्टबाट त्यो घाँटीको घाउ पनि च्वाट्टै, त्यो ज्वरो पनि च्वाट्टै, एकदमै ठिक भन्यो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती लाखौँ करोडौँ धन्यवाद गर्छु पिता, मसीह येशू गुरुको नाउँमा। त्यसैले त पिताले भन्नुभयो नि वचनमा, तिम्रो जस्तो सोच त्यस्तै होस्। त मैले सोचेको थिएँ मेरो बच्चालाई महिमा गर्न टेकाउँछु त ठिक हुन्छ भनेर मैले यस्तो सोच बनाएको थिएँ, त्यस्तै गवाई पिताले मलाई दिनुभयो। त पितालाई धन्यवाद गर्छु परमात्मा मसीह येशू गुरुको नाउँमा। त यसै गरी अब म एउटा गवाई भन्न चाहन्छु, म्याम हजुरलाई उच्च सम्मान नम्र नमन गर्न चाहन्छु। अस्ति मेरो 15 गते जन्मदिन रहेको थियो। म खासै जन्मदिन यसरी मनाउने, त्यो केक काट्ने यताउति त्यस्तो म गर्दिनँ कहिले पनि होइन। मैले बिउ त पहिल्यै छुट्याएर राखेको थिएँ, म कुन दिन रोप्ने होला पिता त्यो दिन मलाई हजुरले भन्नुहोस् है, सही टाइम आएपछि भनेर मैले कुरेर बसेको थिएँ। 4-5 दिन भइसकेको थियो मैले बिउ छुट्याएर राखेको। त अनि त्यो ठ्याक्कै मलाई 5 बजीतिर याद भयो म आज जानुपर्छ, आज त मेरो जन्मदिन पनि हो, म यसै दिन पारेर म म्यामको हातमा बिउ रोप्छु भनेर 5 बजे मैले दिपक सर हजुरलाई फोन गरेर म्यामको खबर लिएर अनि म गएँ। अनि त्यसपछि 7 बजे राति गएर म्याम हजुरको हातमा बिउ रोपेर म मेरो भदैनी म घर फर्केँ। त म त्यस्तो बर्थडे सर्डे मनाउनु भए पो मलाई त्यो हुन्छ नि त्यो साथीमा यताउति गिफ्ट सिफ्ट म पनि त्यस्तो खासै उस गर्दिनँ। त्यो दिन चाहिँ मलाई एकदम चमत्कारी गिफ्ट के भन्छ, यो मेरो पिताको गवाई हो एकदमै। अनि मिल्यो मलाई। अनि मैले सोचेको थिएँ यसपालि गएको साडीमा मैले खासै तडक भडक गरेन, मेरो 2 वर्ष अगाडिकै पुरानो साडी लाएर ठिक छ केही। अहिले त हामी ईश्वरको सन्तान भइसकेपछि त कस्तो मन आउँछ भने कुन टाइममा हामी कुन केमा खर्च गर्नुपर्छ, कहाँ हिँड्नुपर्छ, कहाँ जानुपर्छ, यो सबै सही मन, सही बुद्धि, सही चेतना एकदमै परमेश्वर पिताले हामीलाई दिनुहुँदो रहेछ कि। त्यसकारण मैले यो कहिले म त्यो सोचेन कि यसपालि तिजमा साथीहरू सँगसँगै म तडक भडक गर्नुपर्छ, मैले नयाँ लुगा फेर्नै पर्छ भने मैले त्यो सोचेन। मेरो 2 वर्ष पुरानो साडी नै लाएर मैले त्यो तिज कटाएँ। त त्यस दिनमा मैले अनि मनमा त थियो मलाई एउटा एक कलरको साडी असाध्यै लाउन मन लागेको थियो, तर मनले सोचेँ पिता केही छैन, छ त किन डबल डबल खर्च गर्ने, अर्को साल चाहिँ अवश्य म त्यही कलरको साडी किनेर लाउँछु भनेर सोचेको थिएँ। त तर त्यही दिनमा मैले सोचेकै कलरको, सोचेको भन्दा नि एकदम राम्रो कि एकदम बेहतर पिताले मलाई हातमा दिनु, म त्यो उपहार देखेर म एकछिन रोएँ पनि, पितालाई धन्यवाद पनि गरेँ। पिता मैले त 1 वर्षपछि सोचेको थिएँ, हजुरले त मलाई अहिले लाऊ बच्चा तिमी खुसी हौ, तिमी उत्साहित हौ, अहिले दिनुभयो त पिता। हजुर कति महान हुँदो रहेछ परमात्मा, हजुर अन्तर्यामी हुनुहुँदो रहेछ, सचमा अन्तर्यामी हुनुहुन्छ हाम्रो पिता। हाम्रो मनको कुरा पिता बुझ्नुहुन्छ, जान्नुहुन्छ, मेरो बच्चाले के सोचिराखेको छ, के मागिराखेको छ, कुन बाटो हिँडिराखेको छ, पिता जान्नुहुन्छ। हरेक पाइला पाइलामा पिताले हामीलाई गवाई प्रकट गरेर दिनुहुन्छ होइन। त त्यसैले वचनमा भन्नुभएको छ, मेरो बच्चा तिमीले भोलिको लागि के लाउला र के खाउलाको त्यो फिक्री चिन्ता तिमीले नगर, त्यसको लागि फिक्री चिन्ता गर्नेवाला तिम्रो पिता, म तिमीसँगै छु भन्नुभएको छ हाम्रो पिताले होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा मसीह येशू गुरुको नाममा भन्दै। त समय पनि सकिसकेको छ, ठिक छ, मेरो गवाई पनि एकदम टाइममै सक्यो, ठिक छ, अरू गवाई त कति छ, निरन्तर फेरि भनि नै राखौँला भन्दै आजलाई मेरो परमेश्वर पिताले मलाई दिनुभएको गवाईले सम्पूर्ण जनहरूमा पनि एकदमै फल, आशिष, उन्नति, प्रगति मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई मेरो जीवनमा अमृतमय काम पिताले देखाइसक्नुभयो भने त मेरो सर हजुर, म्याम हजुरलाई फेरि पनि म उच्च सम्मान, नम्र नमन साथै अनगति लाखौँ करोड धन्यवाद गर्छु। जोरदारले हाम्रो सर म्यामको लागि ताली बजाएर दिनुहोला भन्दै आजको सञ्चालिका म्याम हजुर हाम्रो नानीलाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान, नम्र नमन साथै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा मसीह येशू गुरुको नाम।
प्रथम सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई म शिर निभाएर नमस्कार गर्छु। म चाहिँ बल्ल मेरो फर्स्ट गवाई हो, मलाई डरको आत्मा आएकै छैन, मुटु पनि हल्लिएकै छैन। मैले ईश्वर चिने मेरो श्रीमानको कारणले। उहाँ त 7-8 वर्ष हुनुभयो ईश्वरको सन्तान भएको, तर आफूले मात्र चिनेर नहुँदो रहेछ, ईश्वरले चिन्न पर्ने दिन आउँदो रहेछ। अहिले म चाहिँ ईश्वर सन्तान भएको 3 वर्ष मात्र भयो, किनकि सबैलाई हुन्छ भने मलाई पनि हुन्छ भन्ने मैले सोचाएँ। तर श्रीमान त आउनुहुन्थ्यो जानुहुन्थ्यो, मैले पनि अब जानुहुन्छ के होस् भनेर मैले वास्ता पनि गर्थेन। तर मलाई समस्या आएपछि म आफूले घुँडा टेक्न पुगेँ। मलाई यस्तो हुन्थ्यो कि हप्ताको त दुई तिनचोटि मात्रै सुत्न, के अरे औषधि ट्याब्लेट खान पर्ने, दिनभरि सुत्न पर्ने होइन। त्यसो मुटु पनि हल्लिन्थ्यो। अनि जब सुत्दाखेरि चाहिँ एकदम झस्किने के, एकदम झस्किने, अनि एकदम डर लाग्ने। अनि बुढालाई एक खाटभन्दा माथि उफ्रिन्थेँ। त्यसपछि बुढाले तिमी जानुपर्छ जानुपर्छ भन्थ्यो, म चाहिँ म जान्न भन्थेँ कि, किनभने आफू चाहिँ एकदम अब चाहिँ घुँडा टेक्ने म बाध्य बनाएँ। त्यसपछि म आएँ, आएपछि त्यो सबै भलचङ्ग भयो है। त्यो ईश्वरले कहाँ फाल्नु हो कहाँ फाल्नु मलाई थाहै नै भएन, मलाई डरको आत्मा आएकै छैन। म चाहिँ फर्स्ट टाइम हो, गल्ती भयो मलाई क्षमा दिनुहोस्। त्यसपछि अनि मेरो गवाई भन्दाखेरि चाहिँ म यहाँ जुडेको 6 महिना हुँदाखेरि चाहिँ मेरो हात फ्र्याक्चर भयो। म भन्छु भन्छु भन्थेँ, तर डर लाएर आउनु नसक्ने कि, आउनु मन लाग्ने डर लाएर आउनु नसक्ने। त्यसपछि अनि म चाहिँ आज म भन्छु नै भनेर आएको, तर मुटु चाहिँ एकदम हल्लिएको छैन। त्यसपछि अनि मेरो हात फ्र्याक्चर भएपछि अनि म बुढा र म फिस्टल हस्पिटल गएँ। डक्टरले चाहिँ के अरे तपाईँको चाहिँ एक्सरे गरेर आउनुहोस् भन्नुभयो। त्यसपछि अनि एक्सरे गर्दा हात फ्र्याक्चर भएछ भन्नुभयो। अनि प्लास्टर तपाईँको चाहिँ हात अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डक्टरले। अनि म चाहिँ 5 दिनपछि आउनु भन्नुभयो। अनि चाहिँ म चाहिँ अब भोलि पर्सि चाहिँ पर्सि 5 दिनको भोलिपल्ट चाहिँ म अब अन्य भाषा गरेँ, प्रार्थना गरेँ। अनि मलाई राति कस्तो भयो भने जब म 12 बजी थियो अन्य भाषा गर्दाखेरि जानी नजानी गरिरहेको थिएँ, त्यो हात त भाँचेको भन्दा पनि अझ बढी दुखेँ कि सक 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 गरेँ है। अनि यो 4वटा औँला चलाइदिनु भयो, यो औँला चाहिँ चलाइदिनु भएको थिएन। अनि के भइरहेको छ भने म आफै दङ्ग परेँ कि। त्यसपछि मैले बुढा सुतिराख्नु भएको थियो, अनि उठ्नुहोस् न उठ्नुहोस्, मलाई के भइरहेको यो, मलाई एकदम डर लाग्यो, म त्यस्तो कहिले पनि भएको थिएन होइन। त्यसपछि अनि के भएको भने अनि बुढाले चाहिँ तिम्रो चाहिँ अब अपरेसन भोलि अपरेसन भनेको अपरेसन गर्न पर्दैन, ईश्वरले गरिसक्नु भयो भन्नुभयो कि। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु परमात्मा परमेश्वर। त्यसपछि अनि बिहान उठ्यो 7 बजीतिर फेरि हस्पिटल गयो। अनि जानुहोस् तपाईँको एक्सरे गरेर आउनुहोस् भन्यो। अनि एक्सरे गरेर आएपछि अनि तपाईँ कस्तो लक्की मान्छे, तपाईँको त अपरेसन गर्नै परेन, तपाईँको जोडी सिधै छ भन्नुभयो होइन। त्यसपछि म अनि दसैँ तिहार थियो, यो दुई वर्ष पहिलाको दसैँ तिहार हो। त्यसपछि म चाहिँ त्यतिखेर चाहिँ म उसमा हेर्थेँ, लाइभ हेर्थेँ। अनि त्यहाँ मैले भनेर के उहाँको सबैजनाले गवाई भजन सुनिरहेको थिएँ, मेरो हात यस्तै थियो होइन। त्यसपछि अनि अब प्लास्टर फुकाउने दिन आयो, आएपछि अनि म गएँ। अनि डक्टर साहबले भन्नुभयो तपाईँको त त्यो दिनमा पनि मेरो 4वटा औँलाको चलाएको मलाई एकदम याद छ कि होइन, तर यो औँला चलाइदिनु भएको थिएन। अनि मैले के भइरहेको यो भने म त अचम्मै परेको थिएँ कि। अनि आमा के भएको यो भनेर मलाई एकदम ढुकढुक डराइरहेको, के भएको छ राति 12 बजी जस्तो लाग्यो। बुढाले चाहिँ होइन तिम्रो अपरेसन भयो भन्नुहुन्थ्यो, त्यो दिनमा पनि प्लास्टर फुकाएँ होइन। तपाईँले चाहिँ यो औँला चलाउनु भएको रहेछ, यो औँला किन चलाउनु भएन भन्नुभयो कि। यसमा पनि पितालाई करोडौँ धन्यवाद। यस के अरे उहाँले चाहिँ त्यो दिनमा नै अपरेसन गरिसक्नु भएको रहेछ होइन। अनि म त अचम्म परेँ, झन् विश्वास लाग्यो कि मलाई। अनि म निरन्तर आउन लागेँ, निरन्तर आउन लागेँ। त्यसपछि मैले अब मेरो छोराको गवाई होइन, मेरो छोरा चाहिँ अहिले चाहिँ ब्याचलर थर्ड इयर फोर्थ इयर पढ्ने, अनि विदेश जान्छु विदेश जान्छु मात्रै भन्ने के। अनि जाउँ त तिमी स्टुडेन्ट भिसामा जाऊ भन्दा जान्दैन अरे, गाह्रो हुन्छ, म सक्दैन, स्ट्रगल गर्न सक्दैन भन्ने। अनि विदेश कसरी जाने त नि होइन, गाह्रो हुन्छ नि त विदेश, न बा छ न आमा छ, कोही हुन्छ गाह्रो हुन्छ भन्थेँ मैले। अनि मैले के गरेर जाने त भन्दाखेरि बाबुले चाहिँ म डिपेन्डेन्टमा जान्छु भने कि। के भयो भने बाबुले अनि ब्याचलर परेको स्टुडेन्टमा जाउँ न त भन्दाखेरि म गाह्रो हुन्छ म सक्दैन भने। अनि त्यसो अनि कसरी जाने त नि विदेश होइन, अब कि स्टुडेन्टमा जानु पऱ्यो कि त आफ्नो मान्छे लानु पऱ्यो होइन। अनि म डिपेन्डेन्टमा जान्छु भने कि। अनि मेरो आफ्नो मान्छे पनि थियो डिपेन्डेन्टमा, आज भएको केटाकेटी हो, कुरा नमिले चाहिँ मिलेन। अनि मैले चाहिँ यसो भने पोर्चुगलतिर पठाइदिनु पऱ्यो भनेको, अब म्याम हजुरलाई मैले त्यहाँ पनि भेटेँ थिएँ, आँसु आँसु आएर म बोल्नै सकिनँ कि म्यामले त्यहाँ मेरो मनको कुरा मैले भन्नै सकेन। अनि यत्तिकै रोएर गएँ, म्यामले हुन्छ भन्नुभयो, अनि म चाहिँ त्यत्तिकै गएँ होइन। त्यसपछि मेरो अलिकति पैसा फसेकै छैन। त्यसपछि अनि अब के गर्ने त बाबु, अब तिमी अब यस्तो गरेर अब तिमी स्टुडेन्ट पनि नजाने, तिमीलाई गाह्रो हुन्छ भन्ने, अनि कसले लान्छ त तिमीलाई यस्तोमा विदेश भन्ने चिजमा कहाँ जान सकिन्छ त, अब कि तिमी स्टुडेन्टमा जाऊ पढ भन्दा म सक्दैन, म पढ्न काम गर्न सक्दैन भन्ने बाबुले। त्यसपछि अब म के गरौँ त नि भनेर म अब सधैँभरि सधैँ आउँदा म ढोकामा ईश्वर हजुर हुनुहुन्छ है, म केही जानेको छैन, हजुरले कुन तरिका कसरी लाने हो हजुर जानुहोस् भन्दै म पस्ने गर्थेँ कि बाबुको लागि। त्यसपछि अनि मैले एक दिन चाहिँ बाबु घरमा आएन सुत्न, अनि तिमी कहाँ गएको बाबु भन्दाखेरि नि त्यसले कुरा ढाँट्यो कि। अनि म अनि बाबुको बाइक मैले बाहिर देखेँ एकजना कोठाको अगाडि, अनि गएर उसको केटी साथी रहेछ, अनि तिमी को हो भनेको, मेरो केटी साथी हो भन्यो। अनि लिएर आउनु त भनेर मैले घरमा बोलाएँ। अनि तिम्रो दुईजना के हो भनेको, हामी यस्तो यस्तो हो भन्यो, ठिकै छ नि त भने। त्यो नानीलाई पनि मैले मागेँ, बोलाएँ, घरमा ल्याएर मैले उसलाई क्लास पढाएँ। पढाएपछि अहिले ऊ जापानिज भाषा पढेर ऊ बाहिर गएको छ। अस्ति मैले यहाँ ल्याएको सर म्यामलाई भेट्ने भनेर सर म्याम बाहिर जानुहुनेछ। अनि एकजना म्याम हजुरले चाहिँ ग्रहण गरिदिनु भयो। अनि अहिले ऊ नानी चाहिँ जापान पुगेको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु परमात्मा परमेश्वर। हामीले मागेर हामीले होइन अब मनबाटै माग्नु पर्दो रहेछ, मनबाट विश्वास गर्नु पर्दो रहेछ, हुन्छ कि हुन्न भनेर नहुँदो रहेछ। मैले हुन्छ, म एक दिन म हुन्छ हुन्छ ईश्वर मलाई पक्का ईश्वरले मलाई दिनुहुन्छ भनेर म आएँ। यो इच्छा मेरो पुरा भयो। ईश्वर परमात्मा हजुर करोडौँ धन्यवाद गर्छु परमात्मा परमेश्वर। त्यसपछि नानीको सेवाइ आयो, सेवाइ आएपछि म त अनि कस्तो रुनु मन लाग्यो कि। अनि भिसा पनि आयो, ईश्वर हजुर महान हुन्छ, ईश्वर हजुर त पक्कै हुनुहुन्छ नि त, त्यस्तो मलाई एकदम ठुलो विश्वास भयो कि। त्यसपछि अनि मैले अनि नानीलाई पनि गरम चङ्गाइ यहीँ गरिदिएर गएँ। अनि म्याम हजुरलाई पनि मलाई एकदम भेट्ने इच्छा थियो। म मेरो बुहारीलाई म जसरी पनि मैले म्याम हजुरलाई मैले भेटाएर लान्छु भनेको थिएँ होइन। त्यसपछि त ठ्याक्क मङ्गलबारको बेलुकी मेरो बुढा, मेरो छोरा र मेरो नानी म्याम हजुरको घरमा जानुभयो। त्यसपछि अनि म्यामले राम्रो हुन्छ हुन्छ भन्नुभयो। त्यो यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा अहिले नानी जापान पुगेर पनि काममा लागिसिँदैछ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु।
म त गवाई भनेर जानुहुने म्याम हजुरलाई पनि शिर झुकाएर सुसम्मान र ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हामी सम्पूर्णको माझमा हामी सम्पूर्णको आत्मिक बुबा हजुर प्रकाश सर हजुर आइसक्नु भएको छ। सर हजुरको लागि पनि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। त यसको निम्ति पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त समय भएको छ गवाईको नै, गवाईको लागि म्याम हजुर आइसक्नु भएको छ।
येशूको नाउँमा एकचोटि परमेश्वर पिताको लागि जोरदार ताली बजाइदिनु होला। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो सत्यताको मार्गमा डोर्याउनु हुने हाम्रो अग्रज अगुवा सर म्यामलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। म चाहिँ मैपी शाखाबाट आएको काठमाडौँमा। उहाँ हुने चारैजना अग्रज अगुवाहरूलाई मेरो शिर निभाएर यहीँदेखि नम्र नमस्कार भन्न चाहन्छु। यहाँ हुने क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर, सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई मेरो यहीँदेखि नम्र नमस्कार भन्न चाहन्छु। मलाई यहाँसम्म लिएर आइदिनु हुने मेरो पम्फा बराइली दिदीलाई पनि मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने, ग्रहण चङ्गाइ गरिदिनु हुने मेरो सर म्याम दिदीलाई एकदमै यहीँदेखि नम्र नमस्कार भन्न चाहन्छु। मेरो मम्मी पनि यहाँ आउनुभएको छ, सासू मम्मी, उहाँलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि नै ईश्वर चिनेर यहाँसम्म आएर बोल्नु नै मेरो एकदमै ठुलो गवाई हो। किनभने मैले ईश्वर नचिनेको भए आज म मृत्युको मुखमा पनि मृत्युको मुखमा पुगिसकेको हुन्थ्यो होला। आज परमेश्वरले मलाई हालतमा रुमलिन दिनु भएन, हालतबाट सर्लक्क उठाएर यहाँसम्म बोल्ने योग्य पनि बनाउनु भयो। यसको निम्ति नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई काम नै छोप्नेको बिरामी थियो, त्यस्तो समस्या थियो। जब मैले बिहे गरेँ, मेरो अस्तिको माघमा बिहा भएको थियो। बिहा भएदेखि मलाई त्यस्तो मैपी शाखामा हुँदा मलाई टाउको पनि नदुख्ने, यहाँ आएपछि मलाई बिहे गरेपछि कुनै खराबीले चाहिँ मलाई माथि उठ्नै दिएन। मलाई बिहा गरेको एक महिनादेखि नै यस्तो छोप्ने काम्नेको समस्या भयो। त्यो छोप्ने काम्नेको समस्या हुँदा हुँदै पनि म माथि उठिरहेको थिएँ। अस्तिको शनिबार होला, शनिबार चाहिँ मलाई एकदमै गाह्रो भयो, घरमा नै बस्नै नसक्ने अवस्था भयो। त्यसपछि मम्मी बाबा मम्मीहरूले अनि मेरो सरजी पनि आउनुभएको थियो, उहाँहरूले चाहिँ ट्याक्सीमा ल्याएर सर र म्यामको घरसम्मै लिएर आउनुभयो। मलाई चार पाँचजनाले बोकेर लिएर आउनुभयो। त्यहाँ आउँदासम्म पनि मैले म्यामलाई हातपाते गरेछु। म्याम हातपाते गरेर मैले चाहिँ एकदमै त्यो म बोलेको होइन कि शैतानद्वारा म्यामलाई नै एकदमै चिथार्नी कोथार्नी सबै गरेछु। यसमा पनि म्यामलाई क्षमा गर्न, म्यामप्रति क्षमा गर्न चाहन्छु। तर मलाई म्यामले एकचोटि चङ्गाएर हट भनेपछि चट त्यसै घडी एकदमै परमेश्वरले उच्च बनाउनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै दिन मैले ग्रहण त कहिले 5-6 वर्ष अगाडि गरेको थियो, त्यसै दिनमा मैले म्यामको हातबाट ग्रहण चङ्गाइ गर्ने यो अवसर पनि पाएँ। यसमा पनि म्यामलाई एकदमै धन्यवाद गर्छु। त्यसपछि चाहिँ मेरो सर हजुर चाहिँ एकदमै महादेवको भक्त हुनुहुन्थ्यो क्या, उहाँलाई महादेव पनि आउँथ्यो। म यता कामिरहने, उहाँलाई चाहिँ महादेव आएर कामेर त्यस्तो शैतानले खेलाइरहेको थियो। अनि म्यामको घरमा चाहिँ म, सरजी अनि मम्मीहरू आउनुभएको थियो। त्यतिखेर चाहिँ म्यामले हामीले पनि हजुर पनि परमेश्वरको सन्तान हुनु न भनेर यसरी यस्तो अवसर आएको छ बस्नु न भनेर परमेश्वरको सन्तान हुनु भनेको, म मान्दिनँ परमेश्वर, पछि विश्वास गरौँला भनेको मान्छे त त्यही दिनमा म्यामकै हातबाट ग्रहण चङ्गाइ गरेर उता जाने योग्यको पनि हजुरले परमेश्वरले बनाउनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सरजी चाहिँ इन्डियन मिलिटरीमा हुनुहुन्छ। अनि त्यही दिनमा चाहिँ मलाई त्यस्तो गाह्रो भइरहेको थियो शनिबार, त्यही दिनमा चाहिँ उहाँ चाहिँ इन्डिया जानुपर्ने थियो। त्यतिखेर दुष्टले यस्तो हालत लिएको थियो, तर त्यो हालतको लागि होइन, परमेश्वरले उन्नति प्रगति आउनको लागि त्यस्तो आएको रहेछ। यसमा नि ईश्वरलाई निम्ति धन्यवाद गर्छु मसीह येशूको नाममा। म्यामले भन्नुभएको थियो नि यता नि उन्नति उता पनि उन्नति आउन लागेको भन्नुभएको थियो। त्यसै गरी मेरो म्यामलाई मैले त्यो शनिबार भेटेदेखि मेरो बिहिबार अस्तिको समयमा चाहिँ मैले युकेको ट्राई गरेको थिएँ कि, त्यसपछि मेरो हिजो अस्ति चाहिँ भिजा आयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर मलाई यति उच्च बनाउनु भयो, मैले सोचेको पनि थिएन। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यसै गरी म एउटा गवाई जोड्न चाहेँ। म चाहिँ मेडिकल फिल्डको मान्छे, म ल्याब टेक्निसियन एउटा, अनि क्लिनिकमा काम गर्थेँ मैले। एउटा क्लिनिकमा आउँदाखेरिमा एउटा पेसेन्ट आउनुभयो। पेसेन्ट आएर हात दुखेको रहेछ, उहाँको चाहिँ यति हात मात्रै दुखेको रहेछ, तर त्यहाँको सरहरूले चाहिँ तपाईँको होल बडी चेकअप गर्नुपर्छ भनेर लगाइदिनु भएछ क्या। अनि म भट्टामा आउनुभयो, म्याम हजुर सिस्टर हेर्नु त मलाई त हात दुखेको यस्तो होल बडी चेकअप दिनुभयो नि त भनेको। अनि मलाई चाहिँ परमेश्वरको सन्तान भएर होला मलाई त सुसमाचार सुनाउन मन लाग्यो क्या। मैले त सच्चाइ केन्द्र जानु न एकचोटि सबै हजुरलाई सबै कुरा ठिक हुन्छ भनेको थिएँ है। तर उहाँ चाहिँ परमेश्वरको सन्तान हुनुहुँदो रहेछ, तर बिचमा छोड्नु भएको रहेछ, छोडेपछि त्यस्तो हालत आएको रहेछ। अनि मलाई त्यो म चाहिँ काममा त फ्री नै थिएँ क्या त्यतिखेर। त्यो पेसेन्टले चाहिँ भन्नुभयो, म्याम हजुर मलाई एकचोटि चङ्गाइ गरिदिनु न भन्नुभयो क्या। त्यस्तो क्लिनिकमै चङ्गाइ गरिदिनु भन्नुभयो। त्यो म्यामको हातमा छोएर चङ्गाइ गरिदिएँ कि त्यतिखेर चङ्गाइ गर्थेँ त उहाँ त काम न भाइब्रेट आउन जस्तो लाग्यो क्या, उहाँको चाहिँ शरीरमा त रुनुभयो, पिता मलाई त लाजमा नपार्नुहोस् है भनेर यसरी मन बढाएर चङ्गाइ गरेर त्यतिखेर त्यो म्याम त भला चङ्गा हुनुभयो क्या। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यहाँ चारैतिर सिसिटिभी हुँदा पनि त्यहाँनिर कोही पनि पेसेन्ट आउनु भएन क्या त्यतिखेर, परमेश्वरले लाजमा पार्नु नै भएन। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई पहिला पनि एकदमै एलर्जीको समस्या थियो क्या, जति हस्पिटल जाँदा पनि एलर्जी सन्चो नै नहुने, ग्यास्ट्राइटिक त्यस्तै समस्या थियो। जुन दिन मैले ग्रहण चङ्गाइ गरेँ त्यही दिनदेखि मेरो एलर्जी त कता हो कता हो, परमेश्वरले हट बनाइदिनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो चाहिँ यही 11 गते फ्लाइट छ युकेको। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो यो पहिलोचोटि यहाँ आएर गवाई भनेको, यहाँहरू सम्पूर्णलाई मलाई हृदयदेखि नमस्कार भन्न चाहन्छु। मेरो गवाई आजलाई यति नै। यहाँहरूको गवाईले मलाई फल आशिष मिलिसक्यो, मेरो गवाईले पनि यहाँहरूलाई सम्पूर्णलाई परमेश्वरको आशिष अनुग्रह मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। सबैजनाले एकचोटि शिरभन्दा माथि हात उच्च गरेर ईश्वरको लागि ताली बजाइदिनु होला। हाम्रो यस सच्चाइ केन्द्र नेपालका प्रमुख सर, उपप्रमुख म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै लामो दूरीलाई एकदमै छोटो गराएर फुलबारीमा पनि शाखा लैदिनु हुने हाम्रो फुलबारी शाखाको प्रमुख लक्ष्मी गुरुङ म्याम तथा उपप्रमुख दिलमाया म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। सम्पूर्ण लिडरजनलाई पनि ईश्वरको एकदमै भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ईश्वरका आत्मिकजनलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई मेरो जीवनमा ईश्वरले एकदमै ठुलो गवाई, सत्य गवाई प्रकट गर्नुभएको छ। सर्वप्रथम त मेरो जीवनको एकदमै ठुलो गवाई भन्नुपर्दा मलाई ईश्वरले चुनेर मैले ईश्वरको राज्यमा आएर गवाई भन्न पाउनु नै मेरो सबैभन्दा ठुलो गवाई हो। तर ईश्वरले मेरो जीवनमा हालसालै एउटा एकदमै सत्य गवाई प्रकट गर्नुभएको छ। मैले 12 क्लास सकेपछि, मैले 12 क्लास सकेको एक वर्ष भयो। अनि 12 क्लास सकेपछि मैले चाहिँ म विदेश गएर पढ्छु नि त भन्ने मेरो त्यस्तो सोच आयो। अनि मैले बाबा मम्मीलाई भनेँ, बाबा मम्मीले चाहिँ मलाई हुन्छ नि त, ल तिमीले ट्राई गर, प्रोसेस गर, राम्रोसँग बुझ, त्यहाँपछि अनि मिल्यो भने जाउला नि त भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यहाँपछि अब अनि मैले अनि अमेरिका नै जान्छु नि त, अरू रोजिनँ भयो अमेरिका नै जान्छु भन्ने त्यसरी एउटा आत्मा मेरो मनमा आयो होइन। त्यहाँपछि चाहिँ अनि मैले प्रिपरेसनहरू गरेँ, क्लासहरू प्रिपेयर गरेर बसेँ। त्यहाँपछि अनि मैले इन्डिया गएर मेरो चाहिँ अमेरिकाको इन्टरभ्यू दिने थियो मैले, अनि ढिलो हुन्छ नेपालमा भनेर मैले अमेरिका गएर दिल्ली गएर इन्टरभ्यू दिन गएँ। अनि त्यहाँपछि म चाहिँ इन्टरभ्यूमा फालिएँ होइन। यो पनि पिताको ठुलो योजना रहेछ, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यहाँपछि पनि म कति पनि हरेस खाइनँ होइन। अनि मम्मी बाबाले प्रार्थना गर, अन्य भाषा गर, जसरी पनि काम प्रकट भएर आउँछ भनेर भन्नुहुन्थ्यो। मैले त्यो कुरा अनि एकदम सर्फेसली लिएको थिएँ। मैले प्रार्थना त गर्थेँ तर प्रार्थनाले मात्रै हुँदैन होला जस्तो लाग्थ्यो मेरो मनमा होइन। अनि म ईश्वर चिनिसकेको थिएँ तर म महिमामा कति पनि जुटेकै थिइनँ। अनि त्यहाँपछि फेरि मेरो यही वैशाख 4 गते पनि अमेरिकाकै इन्टरभ्यू थियो, मैले फेरि ट्राई गरेको थिएँ। अनि वैशाखको 4 गते भने मैले अलिकति आफ्नो आत्मा अलिकति बढाएको थिएँ होइन। तर त्यतिखेर पनि मेरो भिजा रिजेक्ट भयो है। यसमा पनि पिताको ठुलो योजना रहेछ भन्ने कुरा मैले आज बुझेको छु होइन। अनि त्यहाँपछि दुईचोटि रिजेक्ट भयो। अनि तेस्रो पालि पनि मैले भयो जसै गर्छु भनेर क्यानाडा एप्लाई गरेँ। क्यानाडा एप्लाई गर्दाखेरि तेस्रो पालि मेडिकल गरेँ, सबै कुरा गरेँ, भिजा लज भयो। अनि दुष्टले बुझिसकेको रहेछ। म त्यतिखेर चाहिँ फुलबारी शाखामा एकदम महिमा जुटिसकेको थिएँ होइन। अनि म आत्मिक हुँदै थिएँ, म बढ्दै थिएँ, उत्साहित हुँदै थिएँ। तर दुष्टले मलाई के गरिदियो भन्दाखेरि चाहिँ मलाई एकदम हालत ल्याइदियो होइन। म चाहिँ काठमाडौँ गएँ, लगभग यत्रै छतबाट म हाम फराल्न पऱ्यो होइन। मेरो खुट्टामा एकदमै ठुलो चोट लागेको थियो। अनि म्याम भट्टामा आएँ, म्यामले भन्नुभयो यो हालत पछाडिको महिमाको लागि देख्नुहोस् हजुरले, ईश्वरले त्यो महिमाको लागि रेडी गर्दै हुनुहुन्छ हजुरलाई भनेर भन्नुभयो म्यामले होइन। अनि मेरो मन यस्तो उत्साहित भयो होइन। अनि त्यहाँपछि पनि मेरो भिजा लज गरेको 24 दिनमा मेरो डिसिजन आएको थियो। तर डिसिजन आउँदाखेरि चाहिँ त्यतिखेर पनि मेरो भिजा लागेन होइन। अनि म तेस्रोचोटि यस्तो लत्रिएको थिएँ होइन, दुईचोटि गर्दा भएन, तिनचोटि गर्दा पनि भएन, अनि एकदमै लत्रिएको थिएँ। अनि बाबाले सम्झाउनु भयो, पहिलोचोटि पनि हामी भिजाको पछाडि भाग्यौँ, दोस्रोचोटि पनि भिजाको लागि भाग्यौँ, तेस्रोचोटि पनि भिजाको लागि भाग्यौँ र हाम्रो भिजा नलागेको हो बाबु भनेर भन्नुभयो। अनि अबको चौथो पालि हामी ईश्वरलाई खोज्न हिँडौँ, ईश्वरलाई खोजेपछि अवश्य भिजा लाग्छ भनेर भन्नुभयो बाबाले होइन। अनि त्यहाँपछि मैले क्यानाडा फेरि रिएप्लाई गरेँ। अनि त्यहाँपछि पहिलाको पालि 24 दिनमा डिसिजन आएको थियो, यो पालि मेरो 28 दिनको दिनमा डिसिजन आएको थियो। अस्ति बुधबार डिसिजन आएको रहेछ। अनि अब मैले अनि तिनचोटिसम्म त्यसरी रिजेक्ट भएपछि मेरो मनमा के आयो भन्दाखेरि मैले 12 अब पढिसकेँ, भर्ना त हुनु पऱ्यो जसरी नि भनेर। अनि म साइन्स ब्याकग्राउन्डको मान्छे, त्यहाँपछि अनि मैले इन्ट्रान्स दिन्छु नि त भनेर उहाँ पियुमा गएर इन्ट्रान्स दिएँ। अनि स्कलरसिपको फर्म भरेको थिएँ, स्कलरसिपको फर्म, त्यहाँपछि पेइङको फर्म पनि भरेको थिएँ। अनि स्कलरसिपको फर्म भर्दाखेरि चाहिँ मैले उल्टो फर्म भरेको छु होइन। मैले साइन्स पढेको तर इन्भाइरोमेन्ट साइन्सको फर्म भर्न पुगेछु। अनि स्कलरसिपको इक्जाम पनि दिएँ, तर त्यो इक्जाममा मैले कति पनि पढेकै थिइनँ होइन। मान्छेले 5-7 महिना पढेर नाम निकाल्दैनन्, मैले 5-6 मिनट पनि बुक हेरेको थिइनँ। मेरो किन भन्दाखेरि मेरो सोच होइन, म जसै बाहिरै जान्छु भन्ने मात्रै मेरो सोच थियो। त्यहाँपछि चाहिँ अनि गएँ स्कलरसिपमा, अनि इक्जाम राम्रो भयो, क्वेसन हेरेँ सबै अर्को अर्को मात्रै छ, अनि सब्जेक्टै उल्टो रहेछ। त्यहाँपछि स्कलरसिपमा पनि नाम निस्क्यो है। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। अनि पेइङको पनि, इन्जिनियरिङको पेइङको पनि फर्म भरेँ। त्यहाँपछि अनि पेइङको इक्जाम पनि दिन गएँ। अनि पोखरा युनिभर्सिटीमा धेरै हुनुहुन्थ्यो, लगभग 2000 2500 3000 जति हुनुहुन्थ्यो होला विद्यार्थीहरू होइन। त्यसमा पनि म कति नै पढेकै थिइनँ, मलाई मनै थिएन इक्जाम दिन, तर होइन बाहिरको भएन भने त पढ्न त पऱ्यो नि भन्ने एउटा सोचले म अनि ईश्वरलाई अगाडि राखेर इक्जाम दिन गएको थिएँ होइन। पढेकै थिइनँ होइन, एकदम चमत्कार गरिदिनु भयो ईश्वरले मेरो जीवनमा। त्यो पेइङमा पनि 500 जनाभित्रमा मेरो नाम निस्क्यो होइन। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। अनि नाम निस्कियो, अनि नाम निस्किएपछि कन्सल्टेन्सी पनि गएँ। कन्सल्टेन्सी जाँदाखेरि अब हजुरको डिसिजन एक हप्ताभित्र आउँछ भनेर भन्नुभयो। अनि नाम पनि निस्कियो। मेरो डेडलाइन चाहिँ उहाँ पियुमा स्कलरसिप पेइङमा इन्जिनियरिङमा भर्ना हुने डेडलाइन हिजोसम्म थियो। अनि त्यहाँपछि भर्ना हुने डेडलाइन पनि हिजो, मेरो भिजा आउने लास्ट दिन पनि हिजै जस्तो थियो। अनि त्यहाँपछि भर्ना हुन जाँदाखेरि चाहिँ कलेजले फोन गरेर 1.5 लाख लिएर आउनु, अनि त्यहाँपछि भर्ना गर्नुपर्छ हजुरको, न त ढिलो भयो भने भर्ना गर्न मिल्दैन भनेर भनेको थियो कलेजले। अनि म एकदम दोधारमा परेको थिएँ। अनि त्यहाँपछि मेरो उहाँ मेरो अग्रज अगुवा लक्ष्मी म्यामले के भन्नु भन्दाखेरि योभन्दा ठुलो प्र्याक्टिकल हजुरको जीवनमा अहिलेसम्म केही पनि आएको छैन, यसलाई एकदम प्र्याक्टिकल गरेर हेर्नु बाबु, हजुरले आँटेको काम जसरी पनि पुरा हुन्छ भनेर मलाई त्यसरी उठाउनु भयो। अनि भर्ना गर्न नजाम, यता भिजा आएन भने फेरि त्यत्तिकै बस्नुपर्छ, भर्ना गर्न जाम, त्यत्रो 1.5 लाख जान्छ भन्ने एउटा सोच आयो। अनि त्यसपछि म्यामसँग बाबा म म्यामसँग गएर एकदम राम्रोसँग सोधपुछ गऱ्यौँ। अनि म्यामले एकदम वचन दिएर उठाउनु भयो होइन। मेरो के भयो भन्दाखेरि चाहिँ अनि भर्ना गर्ने भन्दा अघिल्लो दिन राति मेरो त्यतिखेर क्यानाडाको भिजा आयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा होइन। एकदम मैले यो रिएप्लाई गर्दाखेरि ईश्वरसँग के मागेको थिएँ भन्दाखेरि, पिता म यहाँ पहिलोचोटि गवाई भन्न आएको यहाँ होइन, मैले के मागेको थिएँ भन्दाखेरि, पिता हजुरले मलाई यो क्यानाडाको भिजा लगाएपछि म हजुरको राज्यमा गएर मेरो एकदम सत्य गवाई प्रकट गर्नेछु भनेर भनेको थिएँ होइन। ईश्वरले यो कुरा पनि पुरा गरिदिनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। अनि मैले ईश्वरले मलाई यत्रो यो दिनुभएको गवाईबाट मैले के शिक्षा पाएको छु भन्दाखेरि होइन, ईश्वरले भन्नुभएको छ लाजमा पार्दिनँ मेरो बच्चा भनेर त भन्नुभएको छ होइन। ईश्वरले कति पनि लाजमा पार्नुहुँदो रहेछ होइन। ईश्वरलाई अगाडि राखेर गरेको काम जसरी पनि प्रकट हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु एकदम होइन। त्यहाँपछि विश्वास सबभन्दा ठुलो कुरो विश्वास रहेछ होइन। एकदम विश्वास गरौँ हामीले होइन। करकापले महिमा कसैले नगरौँ, आफ्नै मनद्वारा ईश्वरलाई खोजौँ, एकदम आफ्नै मनद्वारा ईश्वरको महिमा गरौँ होइन। त्यहाँपछि हामीले आँटेका ईश्वरलाई अगाडि राखेर गरेका काम अवश्य प्रकट हुन्छन् भन्ने कुरा पनि बुझेको छु मैले होइन। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यही भएर कसैले पनि विश्वासमा घटी कमजोरी नगर्नुहोस् होइन, सबैले विश्वास गरौँ। विश्वास गरेपछि ईश्वरसँग मागेपछि हरेक काम एकदमै प्रकट हुन्छ। ईश्वरले भन्नुभएको छ नि, तेरो आँखाले नदेखेको, कानले नसुनेको, तेरो आत्माले नचिताएको काम म पुरा गरेर देखाउँछु भनेर भन्नुभएको छ होइन। मैले त झन् यो ईश्वरलाई अगाडि राखेर गरेको काम होइन, ईश्वरलाई अघि लाएर गरेको काम जसै प्रकट गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ कोही पनि हालत आयो भनेर कति पनि नआत्तियौँ होइन। मलाई कति धेरै हालत आएको थियो, एकदम कति धेरै पैसा सकिसकेको थियो, कति धेरै पैसा एकदम चुइने झोला भयो भित्रिएको थियो हाम्रो घरमा होइन। तर ईश्वरले योपालि के गर्नुभयो त हाम्रो घरको चुइने झोला एकदम टालिदिनु भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा होइन। मेरो गवाई यति नै है। मेरो गवाईले सम्पूर्णलाई एकदम दबाई भइसक्यो, सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो। एकदम धन्यवाद।